हिजो मैले लडाइँ लडेँ, भोलि म लड्दिनँ या आज म लड्दिनँ भने कोहीले लड्दैन भन्ने कुरा गलत हो, अर्कोले लड्छ। यो त आवश्यकता हो, किनभने 17,000 मान्छेको रगत बगेको छ अब यहाँ, मजाक छैन नि, यो ख्याल ख्याल होइन नि, यो ठट्यौली होइन नि। वैचारिक रूपमा उनीहरू स्खलित भइसकेका थिए, उनीहरू थाकेका थिए जनयुद्धबाट। सिधा कुरा अहिले भन्छु म, उनीहरू जनयुद्धबाट थाकेका थिए, उनीहरूलाई सेफ ल्यान्डिङ चाहिएको थियो। हामीले त्यो प्रक्रिया बेहोरेर आएको छौँ नि त। हामीले जहाँ दमन हुन्छ हैन त्यहाँ प्रतिरोध हुन्छ भन्यौँ हैन, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ भन्यौँ हैन। उहाँहरूको मत के हो त? उहाँहरूसँग जोडिएका त धेरै भावनाहरू छन्, मनहरू छन्, उहाँहरूको त्यो विचारको कुरा हो नि त। विचारलाई कसरी सम्बोधन गर्न सकिन्छ, उहाँ के कुन मुद्दामा कुन एजेन्डामा हल गर्न सकिन्छ, त्यो विषयमा बहस गर्ने, छलफल गर्ने हो। माओवादीको जनमुक्ति सेनाको कमान्डर बन्न सकेँ भने भोलि विप्लवको कमान्डर बन्दैन भन्ने कुराको के ग्यारेन्टी छ?
सर, यहाँले टप नेपाली टिममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ? सकुशल हुनुहुन्छ?
सकुशल त भन्न मिल्दैन, आमाको खोट जन्मिनु मात्रै सकुशल हो। अहिले त घाइते अपाङ्ग जीवन कहाँ सकुशल हुन्छ र? जाडोको महिनामा होइन, चिसोमा खुट्टा दुख्ने, ज्यान दुख्ने, अब विविध समस्याहरू त भइहाल्छ नि। उमेरले पनि अब त अलिअलि डाँडो काट्न लगाइहाल्यो।
अहिले के गर्दै हुनुहुन्छ ठ्याक्कै भन्ने भने?
कृषि नै हो अहिले त।
हिजो तपाईँ 10 वर्ष जनयुद्धको एउटा बटालियन कमान्डर सङ्कटकालकै र एउटा घाइते योद्धा पनि हो।
हजुर,
कति सयजना माओवादीका सेनाहरूको कमान्डर तपाईँ?
मैले 450 सम्मको फोर्स चलाएँ।
450 वर्ष दर्जनौँ लडाइँको कमान्डर तपाईँ।
एक बटालियन। कमान्डर पनि भइयो, लडियो धेरै ठाउँमा।
हिजो जनयुद्धको क्रममा हैन, सङ्कटकालको बेलामा जुन बेलामा एकदम विषम परिस्थिति थियो हैन, त्यो बेलामा तपाईँहरू सँगै एउटै ठालमा खानुहुन्थ्यो, एउटै ओछ्यानमा सुत्नुहुन्थ्यो, एउटै मोर्चामा सँगै जानुहुन्थ्यो, साथी शहीद हुँदाखेरि एउटै अङ्गालोमा रुनुहुन्थ्यो हैन, शहीदको सपना पुरा गर्ने बाचा गर्नुहुन्थ्यो। तर पछिल्लो समय शान्ति प्रक्रिया पछाडि तपाईँका नेताहरू, तपाईँहरू, कमान्डरहरू सबै विभाजित हुनुहुन्छ, पार्टी विभाजन गर्नुभएको छ, एउटा एकातिर, एउटा पूर्वतिर, एउटा पश्चिमतिर हैन। यो पार्टी विभाजनलाई चाहिँ एउटा सङ्कटकालको बटालियन कमान्डरले कसरी लिनु भएको छ?
समग्रमा के हो भन्नुहुन्छ नि, हिजो हामीसँग निजी स्वार्थ थिएन, हामी सामूहिक स्वार्थको निम्ति, सर्वहारा वर्गको मुक्ति र हितको निम्ति भनेर नेपालमा सशस्त्र जनयुद्ध लडेका थियौँ। हामी सबैको उद्देश्य एउटा थियो, एउटा नारा थियो, एउटा एजेन्डा थियो, एउटा लक्ष्य थियो। हामी त्यो उद्देश्य प्राप्तिको निम्ति लड्यौँ। तर अहिले आउँदाखेरि के भन्नुहुन्छ नि, अब यो शान्ति प्रक्रियामा आइसकेपछि मान्छेहरूको सोच सँगसँगै चिन्तनहरू पनि बदलिएको छ, विचारहरू बदलिएको छ। आज विचार पनि एउटा छैन नि, विचार बदलिएको छ, सोचहरू बदलिएका छन्, चिन्तनहरू बदलिएका छन्। मान्छेका स्वभावहरू फरक हुनु अस्वाभाविक कुरो होइन, स्वाभाविक कुरा थियो। तर मान्छेका सोच, चिन्तन जब विचारहरू बदलिन्छन् त्यसपछि विभिन्न हाँगामा या टुटफुटमा गएर विभक्त हुनु त यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। फेरि किन भन्नुहुन्छ भने राजनीतिक विचारधारा सही या गलत हुनुले सबै कुराको निदो गर्छ भनेर जसरी माओले भन्नुभएको छ, राजनीतिक विचारधारा नै गलत भइसकेपछि अनि कसरी तपाईँको एक ठाउँमा रहन सक्छ? आज सबैको बुझाइमा राजनीतिक विचारधारा जुन शान्ति प्रक्रियामा आएको 12 बुँदे पछाडिको यो जुन पिरियड छ, यसमा अहिले सबैको आपत्ति छ। मैले भने हिजोको हाम्रो लक्ष्य उद्देश्यहरू यो बाटोबाट प्राप्त गर्न सक्दैन, सम्भव छैन। अर्कोले यो बाटोबाट सम्भव छ भन्छ, अर्कोले त्यही बाटोभित्र नि स्वार्थ देखिराखेको छ हैन। अब विविध छ नि त यहाँ त। अब हामीले हिजो विविधतामा रहेको विविधतालाई एकतामा जोड्ने प्रयास गऱ्यौँ, प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने प्रयास गऱ्यौँ। आज हामीले के गर्यौँ, अनुकूल परिस्थितिलाई पनि हामीले अनुकूल प्रतिकूलतामा धकेल्दैछौँ होइन, विविधतामा धकेल्दैछौँ। हामी एकता, हिजो हामी टुटफुटलाई छोडेर एकतामा जोड भन्थ्यौँ, आज हामी के गर्दैछौँ, हामी एकतालाई छोड्ने र टुटफुटमा जोड गर्दैछौँ। अब सामन्तीहरू अरूहरूले चाहन्थे फुटाउ र राज गर, लुट र मोज गर, आज हामी त्यही नै भएका छौँ। कोही कसैका किताबमा गएका छौँ, कोही कसैका किताबमा गएका छौँ। समग्रमा यसको दोष भनेको विचारको दोष हो, प्रश्न विचारको हो।
जसरी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि जनयुद्धका प्राप्त उपलब्धिहरूलाई पूर्णतः संस्थागत गर्नु पर्थ्यो होइन, शहीदहरूको सपना, घाइते अपाङ्गहरूको, बेपत्ता परिवारहरूको सपना पुरा गर्ने बेलामा एकजुट भएर एक ठाउँमा उभिएर नेतृत्वहरूले, नेताहरूले, तपाईँ कमान्डरहरूले पुरा गर्ने बेलामा टुटफुटमा जानुभयो। यसमा तपाईँले देखेअनुसार सैद्धान्तिक विचलनता नै हो?
मेरो विचारमा चाहिँ सैद्धान्तिक विचलन त हो। किन भन्नुहुन्छ भने अब सिद्धान्तलाई केले प्रभाव पार्यो होइन, विचारलाई केले प्रभाव पार्यो भन्ने कुरा हो नि त। मान्छेको जब सैद्धान्तिक रूपमा ऊ स्खलित हुन्छ, विचारमा जब ऊ स्खलित हुन्छ, भनेपछि त उसलाई कुनै पनि हालतले रोक्न सकिँदैन, छेक्न सकिँदैन। यो कुरा सत्य हो फेरि। किनभने हामीले भन्यौँ नि यति बेला समग्र जनयुद्धको एजेन्डालाई संस्थागत गरेर अगाडि बढ्ने ठाउँमा एक ढिक्का भएर अगाडि बढ्नु पर्ने ठाउँमा आज किन मान्छेहरूका स्वार्थहरू टक्राइराखेका छन्? किन भन्दा मान्छेहरू अब सामूहिक स्वार्थबाट व्यक्तिगत स्वार्थमा लिप्त भइसके।
तपाईँले भनेको जस्तो त्यो वैचारिक विचलनता पार्टीमा या नेतृत्वमा कहाँदेखि सुरु भयो?
तपाईँको जब यो शान्ति प्रक्रियामा हामी आयौँ, शान्ति प्रक्रियामा हामी आइसके पश्चात अब यही त हो नि, सुख सयल मोज मस्ती यसो आरामले धेरै कुराहरू बदल्छ र बिगार्छ पनि। त्यति बेला हामी भन्ने गर्थ्यौँ क्रान्तिकारीहरू सुँगुरको खोरमा त छिर्नुपर्छ, तर सुँगुरको खोरमा छिरेर सुँगुर भएर आउनु हुँदैन, बाघ भएर आउनुपर्छ र सुँगुरलाई पनि बाघ बनाएर निकाल्नुपर्छ भन्थ्यौँ। हामी त्यही सुँगुरको खोरभित्र त छिर्यौँ। संसदीय व्यवस्था भनेको त सुँगुरको खोरै हो। खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो न हो यो। यो थलोभित्र हामी छिर्यौँ। यो थलोभित्र छिरिसकेपछि हामीले त्यहाँभित्र भएका स्यालहरूलाई मतलब सुँगुरहरूलाई बाघ बनाएर क्रान्तिकारी बनाएर बाहिर निकाल्नुपर्ने थियो, जुन हाम्रो लक्ष्य र उद्देश्यका साथ अगाडि बढ्नुपर्ने थियो। त्यहाँनिर गएर हाम्रा नेताहरू चुके नि त। किन वैचारिक रूपमा उनीहरू स्खलित भइसकेका थिए, उनीहरू थाकेका थिए जनयुद्धबाट। सिधा कुरा अहिले भन्छु म, उनीहरू जनयुद्धबाट थाकेका थिए, उनीहरूलाई सेफ ल्यान्डिङ चाहिएको थियो होइन। अब आज कमाउनतिर लागेका छन्। किन भन्दा अर्थको अगाडि त विचार त केही पनि होइन रहेछ नि त होइन। सबै कुरा विचार हामीले भन्यौँ, हिजो भन्यौँ, तर अहिले त अर्थ जोडियो, सेवा सुविधा जोडियो, मान सम्मान जोडियो होइन। अहिले त कसरी हुन्छ मलाई जी हजुर गरिदिए हुन्थ्यो भन्ने त्यो जी हजुरी जोडियो होइन, चाकडी जोडियो, 21औं शताब्दीको आधुनिक दास प्रथा जोडियो। अहिले त भन्छु म त यो आधुनिक दास प्रथा हो।
ठ्याक्कै तपाईँले भने जस्तो नेत्र विक्रम चन्द विप्लवजीले हिजोको नेतृत्वहरूमा या पार्टीमा चाहिँ सैद्धान्तिक सांस्कृतिक विचलनता आयो, घाइते अपाङ्गहरू जहाँको त्यही छन्, शहीद परिवारहरूको पीडा जहाँको त्यही छ, जनमुक्ति सेनाहरूले बिचल्लीमा पारियो, विघटन गरियो, जनमुक्ति सेनाले जनसत्तालाई बुझाइयो, जनकम्युनहरू खारेज गरियो र हामी त्यो सपना चाहिँ पुरा गर्नुपर्छ र हामी त्यही क्रान्तिको बाटोमा छौँ भन्नुभएको छ। यो विप्लवजीको यो रणनीति, उहाँले ल्याएको एकीकृत जनक्रान्तिलाई चाहिँ कसरी लिनु भएको छ एउटा पूर्व कमान्डर भएको नाताले?
मैले भने नि यो देशमा कुनै पनि ठाउँमा कसैले कसैलाई रोक्न सक्दैन, समयले कसैलाई कसैलाई पर्खिँदैन पर्खिँदैन। आज हिजो मैले लडाइँ लडेँ, भोलि म लड्दिनँ या आज म लड्दिनँ भने कोहीले लड्दैन भन्ने कुरा गलत हो, अर्कोले लड्छ। पृथ्वी गोलो छ, घुम्छ, समय गतिशील छ, समयअनुसार चल्न सक्नुपर्छ, नत्र भने समयले के गर्छ भने छोड्छ, पछाडि छोड्छ, समयले पछाडि पार्छ। त्यही हुँदाखेरि हिजो बाबुराम भट्टराई, अध्यक्ष प्रचण्ड लगायतका नेतृत्वहरूले जुन जनयुद्धको एउटा मोडालिटी ल्याउनु भयो, अब त्यसमा धेरै जनताहरू आशावादी भए, हामीहरू आशावादी भयौँ, लाग्यौँ। यो राम्रो कुरा थियो, हामी लाग्यौँ। यसले वैचारिक चेतनाको हिसाबले हेर्ने हो भने नेपालको जनतामा राजनीतिक चेतनाको हिसाबले, सामाजिक हिसाबले हेर्ने हो भने धेरै कुराहरूमा परिवर्तन गरिरहेको छ। मैले गरेको छैन म भन्दैन, चेतनाको विकास ठुलो गरिरहेको छ। अब विकसित चेतनालाई सम्बोधन गर्ने राज्यको कर्तव्य त्यो गर्न सक्छ सक्दैन त्यो मलाई थाहा छैन, किनभने यही सिस्टम यो परिपाटीले गर्न सक्दैन, यही कुरा सत्य हो। फेरि मलाई लागेको कुरा जस्तै नेत्र विक्रमजीले अहिले गर्दै हुनुहुन्छ के भने अपुरा कामहरू अधुरा कामहरू त एउटा न एउटाले त गर्नुपर्छ। नेत्र विक्रमजीले नगरे अर्कोले गर्छ, यही कुरा सत्य हो। फेरि यो आवश्यकता हो, यो त आवश्यकता हो, किनभने 17,000 मान्छेको रगत बगेको छ अब यहाँ, मजाक छैन नि, यो ख्याल ख्याल होइन नि, यो ठट्यौली होइन नि, होइन।
त्यो आवश्यकता थियो। तर तपाईँहरूकै नेताहरू, कमान्डरहरू होइन, यति बेला कोही सत्तामा पनि हुनुहुन्छ। हिजोको तत्कालीन नेकपा माओवादी एमालेसँग पार्टी एकता गरेर ठुलो पार्टी बनाएको छ यति बेला मुलुकमा, दुई तिहाईको सरकार छ, गृह मन्त्रालय लगायतका प्रभावशाली मन्त्रालयमा तपाईँकै कमान्डरहरू हुनुहुन्छ। अनि एकातिर चाहिँ आफ्नै समकक्षी या सहयोद्धा हिजोको 10 वर्ष जनयुद्धको विप्लवजीले चाहिँ राज्यले प्रतिबन्ध लगाएको छ, यो प्रतिबन्धलाई चाहिँ तपाईँ कसरी लिनु भएको छ नि?
मेरो विचारमा के हो भन्नुहुन्छ भने 2058 सालमा नेपालमा सङ्कटकालीन व्यवस्थाको घोषणा गरियो, मङ्सिर 11 गते हो सायद। त्यसपछि धेरै मान्छेहरू भूमिगत भए होइन, किनभने राज्यले श्वेत आतङ्क मचायो। जहाँसम्म लाग्छ नेत्र विक्रमजीहरू माथि प्रतिबन्ध लाउनु यो राज्यको भुल हो मैले भन्छु, किन भन्दा मलाई यो ठिक लाग्दैन। उहाँहरूसँग राजनीतिक व्यवहार गरिनुपर्छ, दमन गरेर कुनै पनि कुराको हल निस्किँदैन।
राजनीतिक रूपमा संवाद गर्न सक्नु पर्यो नि, विचार वैचारिक रूपमा बहस गर्न सक्नु पर्यो नि त। उहाँहरूको मत के हो त? उहाँहरूसँग जोडिएका त धेरै भावनाहरू छन्, मनहरू छन्, उहाँहरूको त्यो विचारको कुरा हो नि त। विचारलाई कसरी सम्बोधन गर्न सकिन्छ, उहाँ के कुन मुद्दामा कुन एजेन्डामा हल गर्न सकिन्छ, त्यो विषयमा बहस गर्ने, छलफल गर्ने हो। अब अहिले प्रतिबन्ध लगाएर गोली चलाएर हानेर मारेर फेरि हुँदैन, किनभने हामीले त्यो प्रक्रिया भोगेर आएका छौँ, हामीले त्यो प्रक्रिया बेहोरेर आएका छौँ नि त। हामीले जहाँ दमन हुन्छ होइन त्यहाँ प्रतिरोध हुन्छ भन्यौँ होइन, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ भन्यौँ होइन, त्यहाँ दमन त गर्न हुँदैन। अब पछिल्लो चरणमा जुन राज्य पक्षले गर्यो यो गलत भइरहेको छ, यो गर्न हुँदैन थियो। उहाँहरूसँग राजनीतिक व्यवहार गर्नुपर्छ। उहाँहरू हिजो हामी सँगै लडेको हो होइन, योद्धाहरू हो, उहाँहरूको सम्मान गर्नुपर्छ। उहाँहरूसँग हाम्रा मागहरू पनि जोडिएका छन्, सबैका माग जोडिएका छन्, नेपाली जनताको दैनिकीसँग होइन जीवनयापनसँग जोडिएका मागहरू छन्। कति सम्बोधन गर्न सकिन्छ र कति सम्बोधन गर्न सकिन्न, बरु संयुक्त रूपमा जाने कुराहरू राम्रो हुन्छ। उहाँहरूलाई कसरी हुन्छ ल्याउने त्यो बाटो गर्नुपर्छ। तर मेरो विचारमा राज्यले जे गर्यो, अब हिजोकै सहयोद्धा कम्युनिटीले जे गर्नुभयो यो गलत गर्नुभयो, यो राम्रो।
कुनै दिनमा त्यस्तो परिस्थिति सिर्जना भइहाल्यो भने होइन, उहाँले भनेको जस्तो एउटा एकीकृत जनक्रान्तिको बाटोमा अघि बढ्ने समय आइहाल्यो भने हिजोका जनमुक्ति सेनाहरू या तपाईँहरू जस्ता कमान्डरहरूको भूमिका चाहिँ के हुनसक्छ या कतिको साथ समर्थन के हुनसक्छ?
अब एउटा के भन्छ नि, अगुल्टोले हाने कुकुर बिजुलीदेखि क्वाइँ भन्छ नि। हामीले लामो समय लडेर अनि त्यहाँबाट बाहिर 21 डिभिजन बनाउने भनेर मैले भनिसकेँ। बाहिर आएर अनि त्यहाँ के गर्यो भने हामीलाई कुकुरले हाड छोडेको गरेर छोडियो। आज त वास्तव यस्ता छैन नि त, मतलब छैन नि त।
तपाईँ त बटालियन कमान्डर ओएसएल बनेर बाहिर निस्किनु भयो नि है,
हो त, त्यही भएर मैले भनेँ नि त, अहिले के भने व्यवस्था गरियो। अहिले त नातावाद कृपावाद हाबी भइहाल्यो होइन। अहिले व्याप्त रूपमा यही छ। अहिले पैसाको बोलबलाइ हुन्छ, अहिले पैसा हुने कार्यकर्ता गएर नेता पनि आउँछन्। अहिले अब हामी जस्ता पैसा नहुने अहिले गरिबहरूसँग त अहिले कोही नेता पनि आउँदैनन्, सिधा कुरा यही हो होइन। तर समग्रमा कुरा के हो भन्नुहुन्छ भनेपछि अब विकल्प के हो त? एउटा विकल्प त चाहियो नि त। त्यो भएर विकल्प मान्छेले रोज्छ। अहिले मैले सायद त्यति भन्नु नपर्ला होइन, तर त्यो कालखण्ड, त्यो घडी र त्यो आवश्यकता आउँदाखेरि म हिजोको पूर्व एमालेको ब्याकग्राउन्ड भएको मान्छे माओवादीको जनमुक्ति सेनाको कमान्डर बन्न सकेँ भने भोलि विप्लवको कमान्डर बन्दैन भन्ने कुराको के ग्यारेन्टी छ? यो त ग्यारेन्टी छैन नि त होइन। हुन सक्छु, हुन नि सक्छु, नहुन नि सक्छु, त्यो अर्को प्रसङ्ग होला। तर मैले अघि नै भनेँ नि, अगुल्टे हाने कुकुर बिजुली कतै उहाँहरूले पनि धोका दिनुहुन्छ कि त भन्ने शङ्का छ।
भन्ने चाहिँ छ।
हामी धेरै साथीहरूलाई छ, मसँग धेरै साथीहरू हुनुहुन्छ, धेरै भाइहरूसँग कुरा हुन्छ मेरो। उहाँले भन्नुहुन्छ दाइ के थाहा अब कसका के भर पर्नु छ भन्छ। होइन है, हुने बिरुवा चिल्लोपात नहुने बिरुवा खसुपात, कहिलेकाहीँ त के हेर्नुपर्छ, सोध्नुपर्छ, धेरै उ चाहिँ गर्नुहुन्न भनेर हामी छलफल गर्छौँ कि कहिलेकाहीँ छलफल गर्छौँ। त्यो भएर मैले भनेँ नि,
अहिले चाहिँ जे होस् पर्खर हेरेको अवस्था हुनुहुन्छ जनमुक्ति सेनाहरू।
हजुर हजुर, हामी धेरै नै त्यस्ता छौँ,
पछिल्लो समय त्यो सङ्कटकालमा सँगै हिँडेका जनमुक्ति सेनाहरू कतिको सम्पर्कमा हुनुहुन्छ अहिले देशव्यापी रूपमा?
हामी त धेरै सम्पर्कमा छौँ। किन भन्दा सामाजिक सञ्जालले अहिले यति इजी बनाइदियो नि त, यो फेसबुक या होइन ट्विटर, इन्स्टाग्राम छ नि त, यसले गर्दाखेरि पनि अब धेरै अहिले नजिक भइहाल्यो। अब त्यस्ता खालका ऊ पेजहरू पनि खोलेको हुँदाखेरि अब प्रायः साथीहरू लाइक कमेन्टहरू गर्ने यताउता गर्ने आफ्नो।
तर समग्रमा हिजोको जनमुक्ति सेनाहरू माओवादीका छापामार लडाकुहरू देशप्रति एकदम गम्भीर हुनुहुन्छ, चिन्तित हुनुहुन्छ है मैले बुझ्दाखेरि।
अब हामीले उठाएकै राष्ट्रिय मुद्दा हो। आज हेर्नुहोस् त, सीमा मिचिएका छन् होइन, बलात्कारहरू बढेको छ, चोरी डकैती बढेको छ, गुन्डागर्दी बढेको छ होइन। कहाँ छ राज्यको उपस्थिति? मलाई थाहा छ सङ्कटकालमा हामी बाहिर सुनै राख्थ्यौँ, चोरी हुँदैन थियो, सिस्टम थियो। त्यति बेला जाँड रक्सी खान्थे मान्छेले, तर हल्ला गर्थेन, घरभित्र बस्थे, चोरी डकैती हुन्थेन, केटाहरू कपाल पाल्थे होइन, कसैको छोरी बहिनी गिजाउँथेनन्, जनसत्ता चलेको थियो बाबा। आज हेर्नुहोस् त, ठाउँ ठाउँमा चौकी छ, फेरि पनि चोरी भइराखेको छ, फेरि पनि डकैती भएको छ, कहाँ चक्कु हान्यो रे, कहाँ खुकुरी हान्यो रे, कहाँ के भयो रे। यही हो सुरक्षा, शान्ति, स्थानीय शान्ति यस्तो हुन्छ
समग्रमा हिजोको 10 वर्ष जनयुद्धले नेपाली जनता र नेपाललाई त्यति उपलब्धि दिएन भन्ने कुरा पनि हो कता कता।
हो।
उपलब्धि भएका उपलब्धि चाहिँ गुम्या चाहिँ हो के चाहिँ हो?
पहिलो कुरो जुन मात्रामा दिनुपर्ने थियो त्यो उपलब्धि नै हासिल भएन। पहिलो कुरो हामीले जुन सोचेका थियौँ त्यो मात्रामा, त्यो स्केलमा, त्यो लेभलमा भएन। दोस्रो कुरो जति उपलब्धिहरू प्राप्त भएका थिए त्यो पनि गुम्दो अवस्थामा छ होइन, विलोपीकरणको दिशामा तलतिर गइराखेको छ कि यसलाई संस्थागत गरेर हुन्छ नि अगाडि बढ्ने भन्दा पनि यो मिनिमाइज भएर तलतिर गइराखेको छ। अब अहिलेको समग्र यो अहिलेको वर्तमान राजनीतिक सेरफेरलाई यसो हेर्ने हो भनेदेखि त अब अलिअलि बचेको र खोजेको त्यो साग पनि कहाँ सिद्धिन्छ कि भन्ने सबभन्दा बढी चिन्ता छ होइन।
चिन्ता भइसक्यो।
किन भन्दा मलाई धेरै थाहा छ इरान कम्युनिस्ट पार्टीको हालत होइन, त्यो सिद्धियो नि त, क छैन अहिले कम्युनिस्ट नाममा क पनि छैन, त्यो सिद्धिएको होइन। निकारागुवा सान्डिनिस्टाहरू सिद्धिएका हुन्, धेरै कुराहरू छन् नि त। त्यही यहाँ पनि नहोला भन्न सकिँदैन, तर त्यति विधि त नहोला होइन, किन भन्दा एक ढङ्गले यसको उ गरिरहेको छ। तर क्रान्ति अपरिहार्य छ होइन। तर मैले भने नि त्यो रक्तपात पूर्ण नभएर रक्तपातविहीन हुनुपर्छ। किन भन्दा लेनिनले गरेको क्रान्ति र म अहिले हाम्रो विप्लवजीको क्रान्तिलाई कहिलेकाहीँ यसो दाँच्छु के। 1904मा असफल एउटा क्रान्ति भएको थियो, त्यसपछि एकैचोटि 1900 उसमा गएर 18मा होइन, पहिलो विश्वयुद्ध पछाडि अन्त्यमा अर्को भयो जुन ती 10 दिन जोन रिडले लेखेको एउटा किताब छ, ती 10 दिन, 10 दिनमा रसियामा क्रान्ति सम्पन्न भयो। त्यहाँ त्यति धेरै रक्तपात पनि भएन, केही नै भएन। तर लामो समयको तपाईँको 14 वर्षको तयारी पछाडि लेनिनले के गरिदिनु भन्दा चाहिँ रसियामा एउटा ठुलो विद्रोह गर्नुभयो र 8 दिनमा 10 दिनमा रसियामा कम्युनिस्ट शासन लागू भयो। हो, यसरी जाँदा राम्रो होला। किन भन्दा धेरै रगत बगाएर लडाइँ गरेर जानु त्यति उचित मलाई लाग्दैन। किन भन्दा म एउटा त्यो श्रृङ्खलाबाट त्यो प्रक्रियाबाट आएको मान्छे हुँदाखेरि मलाई त्यति ठिक लाग्दैन अहिले। अब बाध्यात्मक परिस्थिति भनेको त्यो अर्को कुरा हो, छिट्टोफुट्टो त्यो अर्का कुरा हुन्। अन्तिममा सशस्त्र विद्रोहको फ्युजन हुन्छ कि हुँदैन भन्दा त्यो अनिवार्य पनि आवश्यकता होला, विद्रोह चाहिन्छ, त्यो हुन्छ। फेरि हेर्नुहोस्, किन भन्दा हामीले फ्रान्समा देखाएको छौँ नि त, जहाँ गिलोटिन मेसिनहरू जलाइनु हुन्थेन, क्रान्ति आयो भने तर 72 दिनपछि त ढल्यो त, फ्रान्सको क्रान्ति त सिद्धियो हो नि त। अनि त्यसरी त्यो बचाउनु चाहिँ पर्छ, तर त्यो बचाउने भनेको रक्तपात पूर्ण गर्नको निम्ति होइन, त्यो पावर सञ्चयको लागि चाहिँ चाहिन्छ भन्ने लाग्छ फेरि मलाई।
धन्यवाद तपाईँलाई।
ओके, धन्यवाद।